60 डिग्रीमा 20-22 घन्टा काम गरेर उहाँहरूले हामीहरूले पठाएको पैसा हो। उहाँहरूले यसरी हामीहरूलाई हल्लाउन पाउनुहुन्न, दुखी पीडितहरूलाई नदिइकन थिचेर समातेर ब्याङ्कमा राख्न पाउनुहुन्न, न त ब्याज आउँछ भनेको छन्। ब्याज आउँछ, यहाँभन्दा पहिला 6-7 महिना जति उहाँहरूले व्यक्तिको नाममा राख्नुभएको यो बारेमा पनि ब्याङ्कको सम्बन्धित मान्छेलाई, सम्बन्धित नभनौँ अहिले ब्याङ्कको सम्बन्धित मान्छे भन्दा नि एउटा कृषि विकास ब्याङ्कमै काम गर्ने एकजना हुनुहुन्छ, उहाँहरूलाई पनि मैले यसको के हो यो, यसको सिस्टम के छ, यस्तो तरिकाले राख्दाखेरि ब्याज आउँदो रहेछ कि नआउँदो रहेछ भन्ने पनि मैले फोन गर्ने तयारी गरेको छु। र धेरै मान्छेहरूले भनिरहेका छन् कति जग्गामा लगानी गरिएको छ यो पैसा, जग्गामा लगानी गरेर पनि त्यो जग्गा जुन जग्गाबाट अब किस्ता किस्तामा पैसा आएको छैन, त्यो कारणले गर्दा जनताहरूलाई दुखी पीडितहरूलाई चाहिँ झाडा टार्ने काम भइरहेको छ। त्यो कारणले गर्दाखेरि यस्तो भएको भन्ने पनि कुरा आएको छ। हामी जस्ता युवाहरूले खाडी मुलुकबाट अरू अरू देशबाट कति दुःख गरेर रगत र पसिना चुहाएर गरेको पैसा हो यो, उहाँहरूलाई पठाएको पैसा हो। र अहिले त्यहाँ कुरा पनि आएको छ बिनोद रानाभाटलाई पनि दिनुपर्छ भनेर भन्नुभएको छ। नमस्कार, मेरो फेसबुकमा रहनुहुने सम्पूर्णमा। र आज लाइभ आएको छु। यो लाइभ आउनु विशेष कारण भनेको नि बिनोद रानाभाट बचाउ अभियानको 1 करोड 21 लाख रुपियाँको सन्दर्भमा हो। सबैले सेयर गरिदिनु होला। र 1 करोड 21 लाख रुपियाँ मध्येमा कति बाँडियो, कति कहाँ लगानी गरेका छन् अथवा कसैले खाएका छन् अथवा के गरेका छन् भन्ने विषयमा तपाईँहरूलाई यो फोन गरेर पनि सम्बन्धित मान्छेहरूलाई फोन गरेर पनि यहाँबाट फोन गरेर सोध्ने एकदम मैले प्लान बनाएको छु होइन। र धेरै मान्छेहरूले यति विरोध गर्दा पनि, यति भन्दा पनि यति लाचार भएर झारा टारिरहेका छन् समितिले र अभियन्ताहरूले। अभियन्ता नभनौँ, उहाँ जुन नेपाल सहयोगी नेपाल भन्ने एउटा संस्थाको रोबरमा रहेको छ पैसा, उहाँहरूले यो सबैले सेयर गरिदिनु पनि होला यो भिडियो। र म सबैभन्दा पहिला यहाँ एकजनालाई फोन गर्छु जुन एउटा अहिले त राजीनामा दिनुभएको छ भन्नुभएको छ। उहाँले चाहिँ हुनुहुन्छ हरि रानाभाट हुनुहुन्छ, उहाँलाई पनि फोन गर्छु म। उहाँलाई फोन गरेर यहीँबाट तपाईँहरूलाई प्रत्यक्ष उहाँको कुराकानी पनि सुनाउँछु। तर पूर्व तयारी भनेको चाहिँ जानकारी गराएको छैन उहाँलाई। आज पौष 11 गते जति बाँकी रहेको रकम थियो 80,73,000 रुपियाँ, यो आज सबै वितरण गर्ने भनेको थियो। किन झुट बोलियो यसरी? किन जनताहरूलाई अथवा पीडितहरूलाई आश्वासन किन दियो? आश्वासन दिने भनेको कसले हो? दलालहरूले हो, जो विदेश पठाएर आज हुन्छ भोलि हुन्छ भन्ने, भोलि भिजा आउँछ भन्ने हो। सेम त्यही दलालहरू हुन् अहिले आज आश्वासन दिनेहरू हो। तिनीहरूको विरुद्धमा हामी बोल्न पर्छ। अब हामी उहाँहरूले चाहिँ पैसा थापेर लिनुभएको उहाँहरूको पैसा होइन, यो उहाँहरूको पैसा होइन, उहाँहरूको आफ्नो घरको सम्पत्ति आयार्जन गरेको सम्पत्ति होइन। 60 डिग्रीमा 20-22 घन्टा काम गरेर उहाँहरूले हामीहरूले पठाएको पैसा हो। उहाँहरूले यसरी हामीहरूलाई हल्लाउन पाउनुहुन्न, दुखी पीडितहरूलाई नदिइकन थिचेर समातेर ब्याङ्कमा राख्न पाउनुहुन्न, न त ब्याज आउँछ भनेको छन्। ब्याज आउँछ, यहाँभन्दा पहिला 6-7 महिना जति उहाँहरूले व्यक्तिको नाममा राख्नुभएको यो बारेमा पनि ब्याङ्कको सम्बन्धित मान्छेलाई, सम्बन्धित नभनौँ अहिले ब्याङ्कको सम्बन्धित मान्छे भन्दा नि एउटा कृषि विकास ब्याङ्कमै काम गर्ने एकजना हुनुहुन्छ, उहाँहरूलाई पनि मैले यसको के हो यो, यसको सिस्टम के छ, यस्तो तरिकाले राख्दाखेरि ब्याज आउँदो रहेछ कि नआउँदो रहेछ भन्ने पनि मैले फोन गर्ने तयारी गरेको छु। र सबैभन्दा पहिला त म उहाँलाई नै फोन गर्छु है त। के अरे यस समितिका अध्यक्ष बिनोद रानाभाट बचाउ अभियानका अध्यक्ष हरि रानाभाट हुनुहुन्छ, उहाँलाई फोन गर्छु म। र सबैले यो भिडियो सेयर पनि गरिदिनु होला, सबैले सेयर गरिदिनु होला। हरि रानाभाटलाई फोन गरिरहेको छु।
गर्नु होला। उहाँ सम्बन्धित मान्छेहरूसँग नि हामीले जवाफ माग्नुपर्ने छ, किन यसरी पैसा ढिला भयो, पैसा दिने भनेर पनि पैसा दिएको छैन, बाँडिएको छैन। यो धेरै मान्छेहरूले भनिरहेका छन्, कति जग्गामा लगानी गरिएको छ यो पैसा। जग्गामा लगानी गरेर पनि त्यो जग्गा जुन जग्गाबाट अब किस्ता किस्तामा पैसा आएको छैन, त्यो कारणले गर्दा जनताहरूलाई, दुखी पीडितहरूलाई चाहिँ झाडा टार्ने काम भइरहेको छ। त्यो कारणले गर्दाखेरि यस्तो भएको भन्ने पनि कुरा आएको छ। र हामी सबैले यसरी नबोलिकन आफ्नो ठाउँबाट, म अहिलेसम्म विरोध गरेको थिएन, पुरै दिन स्ट्याटस पनि राखेको थिएन मैले, तर म बोलेको छैन। तर हामी जस्ता पीडितहरू भन्दा पनि हामी जस्ता युवाहरूले खाडी मुलुकबाट अरू अरू देशबाट कति दुःख गरेर रगत र पसिना चुहाएर उ गरेको पैसा हो यो, उहाँहरूलाई पठाएको पैसा हो। र अहिले त्यहाँ कुरा पनि आएको छ, बिनोद रानाभाटलाई पनि दिनुपर्छ भनेर भन्नुभएको छ। बिनोद रानाभाटलाई दिनु पनि गलत हो, राजकोट हस्पिटल दिनु पनि गलत हो, र Gautam Buddha international airport sorry cricket रङ्गशालामा दिनु भन्ने गलत हो। र यो कसैमा सहमति छैन। पीडितलाई उठाएको पैसा दुखी पीडितहरूलाई पनि दिनुपर्छ। र म उहाँहरूलाई फोन गर्दैछु, हरि रानाभाटले फोन उठाउनु भएको छैन, उहाँभन्दा अरू अन्य व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म फोन लागेको छैन, उहाँहरूलाई फोन लागेको छैन। पुरै यो काम भनेको एकदम झाडा टार्ने काम भइरहेको छ। एकदम भोलि भोलि भनी भोलि भोलि भनी यो पैसा कति लगानी गरिएको छ। अहिले फोन काट्नु भएको छ। म अर्जुन भूषाललाई फोन गर्छु, अभियन्ता अर्जुन भूषाललाई म फोन गर्छु। यो पैसाको हामीले ब्याजसहित पाउनुपर्छ, ब्याजसहित पाउनुपर्छ। 1 करोड 21 वेटिङमा कल गएको छ। र शिशिर भण्डारीलाई पनि म फोन गर्छु। शिशिर भण्डारीले आज उठाउनु भएको छ। उहाँ पनि एउटा अभियन्ता हो, उहाँको पनि आफ्नो पैसा होइन, उहाँले हात थापेर सहयोगी मनबाट, सहयोगी दाताहरूबाट उहाँहरूले एउटा माध्यम भनेर लिनुभएको। तर उहाँले चाहिँ भन्नुभएको छ, मेरो मूल कुरा भनेको नि, मेरो धारणा भनेको नि यहाँ उसलाई दिनुपर्छ पैसा, के अरे बिनोद रानाभाटलाई दिनुपर्छ, बिनोद रानाभाटलाई केही विदेश नजाने तरिकाले उनीहरूलाई व्यवस्थित गरेर राख्नुपर्छ भन्नुभएको छ। कोहीलाई पीडितहरू कति छटपटिएर बसेका छन्, कति हस्पिटलको शैय्यामा यो पैसालाई आश्वासन दिएर आश देखाएर बसिरहेका छन्, त्यस्ता व्यक्तिहरूलाई नदिकन बिनोद रानाभाटलाई कसरी दिने? बिनोद रानाभाटको त सकुशल उद्धार भइसक्यो, उनलाई सकुशल उद्धार गर्नलाई उठाएको पैसा हो, तर त्यो अरूलाई किन दिने? यो एकदम गलत हो। बेङ्गो दाईलाई म फोन गर्दैछु, सबैलाई म उ गरी गरी म फोन गर्छु, वेट गर्नु होला सबैले, प्लिज सेयर पनि गरिदिनु होला। जुन टाउकेहरू हुनुहुन्छ, जुन दल पाउनु भएको छ, उहाँहरूसम्म यो भिडियो पुगोस् र उहाँहरूलाई पनि एउटा दबाब दिन, एउटा सचेत गराउन मैले यो लाइभ आएको। मैले यस्तै असम्म लाइभ पनि आएको थिएन, यो बारेमा बोलेको पनि थिइनँ र मलाई खासै त्यति सानतिनो कुराहरूमा पनि बोल्न मन लाग्दैन होइन। कसैले भन्ला नि फेरि भाइरल भयो, भाइरल हुन खोज्यो भन्ला नि, तर मैले कहिले पनि राम्रो काम गर्छ समाजमा गर्छ भने म त्यति ठुलो क्षमता भएको व्यक्ति पनि होइन। जो मेरो हैसियतले मेरो क्षमताले भ्याउँछ त्यो मान्छेलाई म सहयोग गर्छु, मैले आफूले बोलेर हुन्छ, आफूले भनेर हुन्छ होइन। तर जसले अरूले पठाएको पैसा दुरुपयोग गर्छ, खाने प्रयास गर्छ र जुन अरू सामाजिक अभियन्ताहरूको विरुद्धमा उसले आफूले लापरवाही गरेर चलाउँछ भने त्यसमा हामी सबै बोल्नुपर्छ, सबैले भन्नुपर्छ। फोन लागेको छैन। फेरि म अरू फेरि सहयोगी नेपालका अध्यक्ष हरिबहादुरलाई म फोन गर्छु, म फेरि फोन गर्छु। फोन उठाउनु भएको छैन, सायद उहाँलाई थाहा छ, यही कारणले गर्दा फोन गरेको विदेशबाट। म चाहिँ हाल अहिले ओमनबाट छु, ओमनबाट लाइभ गरिरहेको छु। र हामी सबैले अब उनीहरूलाई जति हामीले वेट गऱ्यौँ, एउटा पैसा एउटा रकम वितरण गर्नलाई एक साल लाग्छ, एक साल लाग्छ। यति उठाउन 2-3 महिनामा कति धेरै रकम उठ्यो, कति धेरै रकम उठ्यो, करोडौँभन्दा बढी 1 करोड 21 लाख रुपियाँ उठ्यो। तर अहिले वितरण गर्ने बेला एक साल लगाउने, यो हामीलाई शङ्का लाग्छ, शङ्का होइन, 100% हो, म 100% ठोक्क गरेर भन्छु, यो पैसा काहीँ न काहीँ लगानी गरिएको छ, काहीँ न काहीँ जग्गा किनिएको छ, घर किनिएको छ, काहीँ लगाइएको छ। त्यो कारणले गर्दाखेरि हामी यति औँला उठाउँदा यति भन्दा पनि यिनीहरूले यति झाडा टारिरहेका छन्, यति झाडा टारिरहेका छन्। यहाँ आज रकम वितरण गर्ने भनेर योभन्दा अघिल्लो बैठकमा, अघिल्लो मिटिङमा भनिएको थियो, पुस 11 गते जति पनि बाँकी रहेको रकम 80,73,000 रुपियाँ पुरै एकै मुष्टमा वितरण गर्ने भनेर भनेको थियो। आज कतिले हेर्नुभयो त्यो वितरण गर्ने एउटा ब्यानर थियो, ब्यानरमा के भनेर लेखिएको थियो?
रकम वितरण सम्बन्धी छलफल कार्यक्रम भनेर लेखिएको थियो। छलफल कार्यक्रम भनेर लेखिएको थियो। त्यो छलफल भनेको के हो? यसको मतलब सोझै बुझ्न सकिन्छ कि यो पैसा कहाँ लगानी गर्ने त्यहाँ भनिएको थियो। र अर्को कुरा बिनोद रानाभाटलाई दिने अरे। बिनोद रानाभाटलाई कसरी दिने? अब बिनोद रानाभाट त नेपाल आइसके, नेपाल ल्याउनलाई, नेपाल झिकाउनलाई चलाइएको अभियान थियो यो। तर ऊ त नेपाल आइसक्यो, अब उसको त आफ्नो बास छ, घर छ, घाँस छ, कपास सबै छ। उसलाई अहिले किन दिने? उसलाई दिन जरुरी छैन। कति हजारौँ नेपालीहरू दुखी परेको, दुखी पीडितहरू छन्, विदेशमै पनि कति अलपत्र परेर बसिरहेका छन्। उहाँहरूलाई रुपियाँ एक रुपियाँ नपाएर भोकै बसेर बसिरहेको अवस्था कति हामी सामाजिक उहरूमा, मिडियाहरूमा देख्न सकिन्छ, सामाजिक सञ्जालहरूमा देख्न सकिन्छ। तर यो अवस्थामा पनि यति झाडा टारिरहेको छन्। र अर्को कुरा ग्रिन ह्यामलेट रिसोर्टमा आजको बैठक भएको थियो। अब यत्रो यत्रो रिसोर्टमा एउटा सामाजिक अभियान त एउटा अभियान दुखी पीडितलाई दिने भनेर उठाएको पैसा यत्रो स्टार स्टार होटलहरूमा गएर बैठक बसेर अनि त्यो पैसा चाहिँ दिनदिनै। अब फेरि यहाँभन्दा अगाडि लास्ट बैठक चाहिँ फाइनल भएको थियो। के भनेर भएको थियो भने पुस 11 गते यो पैसा 80,75,000 रुपियाँ जति पनि बाँकी छ त्यो पैसा चाहिँ सबै दिने, वितरण गर्ने भनेर फाइनल बैठक भएको। फेरि अहिले आज यत्रो अब रिसोर्टमा, ग्रिन ह्यामलेट रिसोर्टमा आज बैठक बस्यो। त्यो बैठकको पैसा कसले तिर्यो? व्यक्तिले तिरे, व्यक्तिले तिरे नै यही पैसाबाट लगानी भएको छ, यही पैसाबाट उ भएको छ। र यहाँ लाइभमा पनि भन्न सकिन्छ, उसले भनेका छन् अर्जुन भूषाल, सामाजिक अभियन्ता अर्जुन भूषाल, अर्जुन भूषाल हामीले दिएको अर्जुन भूषाल, अर्जुन भूषालको फोटो पनि तपाईँले हेर्न सक्नुहुन्छ। कसरी दिएका छन् पैसा, यत्रो यत्रो पैसा बिटोहरू अजुलीमा लगाएर बिनोद रानाभाटको अभिभावकलाई दिएका हुन्। त्यो पैसा दिन जस्तो लिन नहुँदो रहेछ, तर किन हुँदैन? हुनुपर्छ, पाउनुपर्छ। जति पनि नेपालमा दुखी पीडितहरू निवेदन लेखिदिएर लाइन लागेर गएका छन्, उनीहरूको आश गरेर त्यो पैसाको आश गरेर गएका छन्, त्यो पैसा पाउनुपर्छ, तुरुन्त हुनुपर्छ र एकै मुष्टमा हुनुपर्छ। अब भएन भने हामी सबैले मेरो माथि मेरो उसमा पनि पोस्टमा हेर्नु होला, मेरो पोस्टमा पनि लेखेको छु। यसको अध्यक्ष अहिले आज राजीनामा दिएका छन् उनले, हरि रानाभाट, जुन एउटा लाज पचाएर पनि लाज पचाउन नसकेर, अझ लाज पचाउन नसकेर राजीनामा दिएको यो हामीले सरसर बुझ्न सकिन्छ। र योभन्दा अगाडि व्यक्तिको नाममा रहेको थियो, योभन्दा अगाडि व्यक्तिको नाममा रहेको थियो। त्यो व्यक्तिको नाममा रहँदाखेरि कृषि विकास ब्याङ्कबाट स्वत ब्याज पाइन्छ। 1 करोड 21 लाख रुपियाँको ब्याज कति हुन्छ? 8-9 महिनाको ब्याज कति हुन्छ? हामी सबैले ब्याङ्कको कारोबार गरिरहेको व्यक्ति हौँ हामी पनि सबै, त थाहा छ नि त हामी सबैलाई। तर यो कुरामा हामी सबैले एकदम बुझ्न जरुरी छ। हामी सबैले औँला उठाउँ, हामी सबैले भनौँ। र यहाँ माथि मैले नम्बर पनि राख्नेछु, यो लाइभ सकिएपछि उहाँहरूलाई पनि ट्याग गर्नेछु। अहिले उहाँहरूलाई ट्याग गरेको छैन, किनकि फोनमा कुरा गर्छु भनेर मैले ट्याग गरेको छैन उहाँहरूलाई। उहाँहरूलाई सबैलाई ट्याग गर्छु। यहाँभन्दा तलको स्ट्याटस पनि लेखेको छु, स्ट्याटसमा त्यो फोटोहरू पनि हेर्न सक्नुहुन्छ। अर्जुन भूषाललाई हामीले कसरी पैसा दिएको। अर्जुन भूषाल त एउटा माध्यम मात्रै हुने, जहाँ गए पनि फेसबुक लाइभ दिन्छन् उनले, फेसबुक लाइभ दिएर उनले के गर्छन्, यहाँबाट यति सहयोग आयो, उति सहयोग आयो भनेर स्वतः दिन्छन्। तर अहिले त्यो सहयोग बाँकी रहेको पैसा, होल्ड भएको पैसा किन पीडितहरूलाई उ गरेका छैनन्? कति पीडितहरूले बिनी गुरुङ, ज्वाला दिदी, ईशा दिदीहरूलाई उहाँहरूलाई म्यासेज गरेर, बारम्बार म्यासेज गरेर कति पीडितहरू रोइरहेका, कराइरहेका छन्, तर उहाँहरूले दिनुभएकै छैन पैसा, पैसा दिनुभएको छैन। यस्तरी अठाएर राख्नुभएको छ, उहाँको आफ्नो व्यक्तिगत सम्पत्ति, व्यक्तिगत प्रपर्टी झैँ गरेर अठाएर राख्नुभएको छ। यो पैसा त्यस्तै राख्न पाउनुहुन्न, उहाँहरूले कहीँ लगानी गर्न पाउनुहुन्न, बिनोद रानाभाटलाई दिन पाउनुहुन्न। अरू अरू राम्रा राम्रा नेपालमा विकासहरू पनि भइरहेका छन्, जस्तै अब ध्रुव सुन्ताले निर्माण गरेको त्यो उसमा पनि रङ्गशालामा दिने भनेर उठाएको पैसा पनि होइन, दिने भनेर उठाएको पैसा पीडितहरूलाई पनि जानुपर्छ, पीडितहरूलाई पनि जानुपर्छ। यसको रङ्गशालाको लागि विभिन्न अभियानहरूले उठाइरहेका छन्, हामीले पनि अरू बेला सहयोग गरिरहेका छौँ अरू अरू माध्यमबाट। तर जुन उसलाई समस्यालाई टार्गेट गरेर उठाएको पैसा, त्यो पैसा त्यही ठाउँमा सदुपयोग हुनुपर्छ, त्यही व्यक्तिलाई दिनुपर्छ भन्ने मात्रै मेरो धारणा हो।